अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू पक्कै पनि थाहा पाइसक्नु भएको छ। हामी अहिले टियु ग्राउन्डको जुन क्रिकेट स्टेडियम बनिरहेको छ त्यहाँभित्र पुनः उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई नयाँ अपडेटको साथमा लिएर आइसकेका छौँ। यहाँनिर के कतिको प्रगति भयो, के कतिको कामहरू सिद्धिएर के कतिको कामहरू चल्दैछन्, त्यो सम्बन्धी जानकारी दिनको लागि फेरि पनि हामी यहाँनिर क्रिकेट ग्राउन्डभित्र आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो कीर्तिपुरको टियु ग्राउन्ड अर्थात् क्रिकेट स्टेडियम केही समय अगाडि यहाँ एनपिएल एकदम भव्यपूर्वकको साथमा गराइएको थियो। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ भने आशा छ सबैजनालाई सन्चै होला भने सँगसँगै दर्शन नमस्ते सबैजनालाई। हामी फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ यहाँको काम कुराहरू देखाउनको लागि, यहाँनिरको के कस्तो अपडेट भनेर हामी त्यसको जानकारी दिनको लागि आइसकेका छौँ भने आजको दिन जुन यो टियु ग्राउन्ड क्रिकेट स्टेडियम बन्दै गरेको थियो त्यसको आज लास्ट डे, फाइनल डे आजसम्म आइपुग्दाखेरि जुन 2 महिना कन्ट्र्याक्ट थियो, 2 महिना कन्ट्र्याक्टमा के कतिको कामहरू सिद्धियो भनेर हामी यहाँनिर देखाउन आइसकेका छौँ भने आजको अन्तिम दिनसम्म आइपुग्दाखेरि कामहरू के कस्तो भयो र के कतिको मात्रामा सिद्धे भनेर पुनः हामी यहाँ देखाउनको लागि तपाईँहरूलाई लिएर आइसकेका छौँ। पक्कै पनि भिडियो मन पराउनुहुन्छ भनेर आशावादी छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगसँगै लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। आउनुहोस् आजभित्र हामी के कतिको कामहरू भइरहेका छन्, के कतिको कामहरू हुँदैछन् भनेर देखाउँदैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ बिमको कामहरू भइरहेको थियो। केही समय अगाडि चाहिँ यहाँनिर चाहिँ वालहरू उठाउने लगायतका त्यहाँनिर पिलरहरू उठाउने कामहरू भइरहेको थियो भने अहिलेसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर माटोहरू सबै भरेर त्यहाँ सबै बिमहरूमा अहिले ढलान गरिँदैछ, अर्थात् कङ्क्रिटहरू हालिँदैछ, त्यहाँनिर देख्न सक्नुहुन्छ। सँगसँगै यहाँनिर टेस्टको लागि क्युबमा त्यहाँनिर सिमेन्टहरू भर्ने काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा क्युब हो, त्यसले गर्दा गुणस्तरको मापन गर्न सकिन्छ भने अहिले भित्रनिर हेर्न सक्नुहुन्छ, भित्रतिर के कस्तो कामहरू भइरहेका छन्, के कतिको कामहरू हुँदैछन् भनेर हामी देखाइरहेको छौँ। आजसम्म आइपुग्दाखेरि आजको दिनसम्म काउन्ट गर्दाखेरि चाहिँ 65औ दिन यानि कि डे 65 र अन्तिम दिन यो जुन ठेक्का लिएको थियो ठेकेदार कम्पनीको अन्तिम दिन, म्याच सकिने दिन हो आज। आजको दिनसम्म के कतिको कामहरू भइरहेका छन् तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही समय अगाडि चाहिँ हामीले यहाँनिर यहाँ हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बिमहरूमा रडहरू हाल्ने काम भइरहेको थियो, सँगसँगै त्यहाँनिर पिलरहरू उठाउने काम भइरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर बिमहरूमा ढलान गर्ने काम सकिएको छ। सँगसँगै यो ढलान गर्दै गर्दै यतापट्टि लिएर जाँदै हुनुहुन्छ भने उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि बिमहरूको कामहरू पनि भइरहेको छ। लगभग लगभग यो बिमहरूमा भोलि अथवा पर्सिसम्म ढलान गरेर भ्याउने जस्तो देखिन्छ। अनि अब के छ भन्दाखेरि मेन कुरा यहाँनिर आजको दिन अन्तिम दिन हो। अन्तिम दिन भए तापनि नेपाल सरकारले अर्थात् खेलकुद मन्त्रालयले चाहिँ यो जुन म्याट छ म्याट थपिने जस्तो कुरा गरेको छ, पोजिटिभ बी पोजिटिभ, यो 100 दिनमा पुरा कम्प्लिट गर्नुपर्छ भनेर त्यहाँनिर म्याट थपिए जस्तो कुरा आइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ क्युबिक टेस्ट गरिँदैछ। त्यहाँनिर चाहिँ जुन त्यहाँनिर ढलान गर्नुभन्दा अगाडि त्यहाँ क्युबिकमा हालेर त्यहाँ टेस्ट गरिन्छ के कतिको गुणस्तर छ छैन, त्यहाँनिर चेक जाँच गरेपछि ल्याब टेस्टिङमा पठाइन्छ, त्यो ल्याब टेस्टिङले थाहा पाउँछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त यहाँ सयौँको सङ्ख्यामा कर्मचारीहरू खटाइएका छन्, त्यहाँनिर कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यतापट्टि पक्कै पनि अन्तिम दिनसम्म आइपुग्दाखेरि चाहिँ यतिको मात्रासम्म चाहिँ कामहरू सिद्धिसकेको छ। अब त्यसमा चाहिँ अझै कतिको टाइमसम्म थपियो भने लगभग लगभग यो कामहरू सिद्धिएला जस्तो लाग्छ। तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला, मलाई जहाँसम्म लाग्छ अब 40 दिन जति अझै थपियो भने यसमा यो कामहरू कम्प्लिट होला जस्तो लाग्छ, किनभने ठ्याक्कै 100 दिन पनि हुन्छ। 100 दिनमा चाहिँ यो फुल्ली कामहरू सिद्धिने जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूको विचारहरू लिएर कमेन्ट गर्नुहोला के कस्तो टाइमहरू थप्दा बेटर होला। हुन त यो एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप यहाँनिर कामहरू भइरहेका छन्। सँगसँगै त्यहाँनिर जुन 2 महिना ठेक्का लिएको थियो, त्यो 2 महिना सकिएर पनि अहिले यहाँनिर कामहरू आजको दिन अन्तिम दिन कामहरू भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ उता डोजरले धमाधम काम गरिरहेको छ भने यता मान्छेहरूले पनि त्यहाँ बिमहरूको कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ सबै ढलान गरेर सिद्धाइएको छ। त्यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यहाँ इन्जिनियर साहब लगायतका त्यहाँ प्रोजेक्ट म्यानेजर साहबहरू पनि उपस्थित हुनुहुन्छ, किनभने त्यहाँनिर चेक जाँच गरिराख्नुपर्छ। सँगसँगै आज अन्तिम दिनको दिन भए तापनि यहाँनिर कामहरू त गर्नु पर्यो, काम गरे पो छिटो छिटो सिद्धिन्छ भनेर त्यहाँनिर सबैजना एकरूपता तरिकाले त्यहाँनिर काम एकदम तीव्र गतिमा लगाइराख्नु भएको छ भने अहिले हामी ट्यु ग्राउन्डभित्रको जुन यो पिलर, प्यारापेट अनि फ्लुट लाइटहरू जति पनि यहाँ निर्माणहरू भइरहेका छन् त्यसको अपडेट दिइरहेको छौँ। यहाँनिर के कति सिद्धियो भनेर त्यहाँ पनि हामी देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् यो सबै। अझ उताबाट के अरे पारिपट्टिबाट हेर्नुपर्छ, यो पुरै यसको जति पनि यो प्यारापेटको आकार छ त्यो सबै आकार आउँछ, त्यहाँबाट देखिन्छ भने अहिले यता पारिपट्टि हेर्न सक्नुहुन्छ। पारिपट्टि पनि त्यहाँनिर 25 सयको जुन प्यारापेट 3 तलाको बन्दैछ त्यहाँनिर पनि लगभग ढलान गर्नको लागि फर्माहरू ठोक्ने काम भइरहेको छ भने यतापट्टि पनि हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँ पनि ढलान गरेर त्यहाँ फर्माहरू ठोक्ने काम भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ फ्लुड लाइटको आज यहाँ ढलान भइसकेको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ काम तीव्र गतिमा भइरहेको छन् भने तलपट्टि जुन फ्लुड लाइटको क्याप भनिन्छ त्यो क्याप लाएर पनि त्यहाँ ढलान गरिएको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ त्यसको लागि तयारी अवस्थामा छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ एकदम मोटो मोटो खालको नट बोल्टुहरू ल्याइएको छ, किनभने त्यहाँनिर नट बोल्टु लाएर मात्रै त्यहाँनिर उठाउन सकिन्छ, होइन भने त्यो फेरि पछि गएर त्यो फ्लुड लाइट जुन माथिसम्म हुन्छ 40-45 फिटको हुन्छ माथि, त्यहाँसम्म उ गर्दाखेरि चाहिँ लच्किने सम्भावना हुन्छ। त्यही भएको कारणले गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ नट बोल्टु त्यहाँनिर कसिएको छ, हालिएको छ। भोलिको दिन त्यही माथिबाट त्यो फ्लुड लाइटको जुन पिलर हुन्छ त्यो पिलर उठाइन्छ भने अहिले हेर्न सक्नुहुन्छ। फ्लुड लाइटको पनि कामहरू धमाधम भइरहेका छन् भने अरू ठाउँहरू पनि हामी देखाउनेछौँ। अझ भित्रपट्टि के के काम भइरहेका छन्, कस्तो कस्तो काम भइरहेका छन् त्यो सम्पूर्ण हामी देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी फ्लड लाइटको पनि कामहरू भइरहेका छन् है भनेर हामी देखाउन सक्छौँ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि कामहरू त्यही तरिकाले भइरहेका छन् भने यतापट्टि माटो ओसार्ने पसार्ने काम लगायतका विभिन्न किसिमको कामहरू भइरहेका छन् एकदम तीव्र गतिमा। अनि यता पाइल्सहरू देख्न सक्नुहुन्छ, यहाँनिर सबै माटो खनेर त्यहाँनिर पाइल्सहरू निकालिएका छन्, किनभने त्यहाँबाट सबै जति पनि यो माटोहरू त बगेर नजाओस् भन्नको लागि त्यहाँनिर पाइल्सहरू हालिएका छन्। पाइल्सको ठ्याक्कै यता पछाडिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ बिमहरू तयार गर्दै हुनुहुन्छ त्यहाँनिर वर्करहरू, किनभने त्यहाँनिर बिम तयार गर्नै पर्छ, सँगसँगै त्यहाँनिर पिलरहरू उठाउनुपर्छ, त्यही अनुरूप एकदम गोलो गरेर वरिपरि पुरै बिम लाउनुपर्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर सबै कर्मचारीहरूले यसरी कामहरू भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ माटोहरू खन्याउन लगायतका विभिन्न किसिमको कामहरू भइरहेका छन्, जहाँनिर माटोहरू यहाँबाट निकालेर अनन्तरै लगेर राखिएको थियो भने त्यो माटोलाई फेरि पुनः यहाँ ल्याएर थुपारिदिँदैछ, किनभने त्यहाँनिर जति पनि प्यारापेटहरू छन् त्यो प्यारापेटमा त्यहाँ माटोहरू भर्नुपर्ने हुन्छ, त्यो माटोहरू चाहिँ अहिले डोजरद्वारा भरिँदैछ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि पनि डोजरले काम तीव्र गतिमा अगाडि बढाएको छ। अनि सँगसँगै यता भित्रपट्टिको जुन फ्लुड लाइट छ, फ्लुड लाइट हेर्न सक्नुहुन्छ, फ्लुड लाइटको काम यसरी तीव्र गतिमा भइरहेको छ। हामीलाई अलिकता हतार भइरहेको छ, किनभने अलिकता टाइम नभएको कारणले गर्दा हामीले हतार हतार यो भिडियोहरू बनाइरहेको छौँ, त्यसको लागि माफी चाहन्छौँ। सकभर नरिसाइदिनु होला, हामीले जति सक्छौँ त्यति क्याप्चर गरिरहेको छौँ। हुन त आज अन्तिम दिनसम्म आइपुग्दाखेरि चाहिँ कामहरू चाहिँ तीव्र गतिमा भइरहेका छन् भने उता फ्लड लाइट उतापट्टिको चाहिँ जुन क्यापको कामहरू भइरहेको त्यो चाहिँ ढलान भइसकेको थियो भने यतापट्टि पनि त्यही तरिकाले कामहरू भइरहेका छन्। केही समयपछि अथवा आज अथवा भोलिसम्म चाहिँ यो पनि ढलान हुनेवाला छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, जताततै मेसिनरी औजारहरू चलिरहेका छन्, कामहरू पनि निकै नै तीव्र गतिमा भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ कतै टिप्परहरूले माटोहरू ओसारिरहेका छन् भने कतै पानीको ट्याङ्करले पानीहरू ओसारिरहेका छन् भने कतै डोजरले माटोहरू खनिरहेका छन् भने कतै यता डोजरले माटोहरू समाइरहेका छन्। हामी अझ अगाडि जानेछौँ, अगाडिपट्टि के कस्तो चलिरहेको छ, के कति कामहरू भइरहेका छन् त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ आज अन्तिम दिनको दिनमा चाहिँ सबैजनाले यहाँ मिलेर कसरी हुन्छ, कुन तरिकाले हुन्छ कामहरू अगाडि बढाइराख्नु भएको छ। हुन त यो टाइम जुन छ टाइम अवधि पनि थपिएको छ भन्ने सुन्नमा आएको छ। जहाँसम्म लाग्छ अब यो जुन टाइम छ टाइम चाहिँ 100 दिनसम्म पुर्याउने भनेर त्यहाँ कुरा आएको छ। अब 100 दिनमा चाहिँ यो पुरै कम्प्लिट गर्ने भन्ने टाइम थपिएको जस्तो छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू तीव्र गतिमा भइरहेको छ। यो फ्लोर लाइटको काम हो भने यता डोजरद्वारा यहाँनिर माटोहरू भर्ने काम भइरहेको छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ पाइलिङको कामहरू भइरहेका छन्। जहाँनिर अलिकता छुटपुट पाइलिङहरू बाँकी रहेका थिए त्यहाँनिर चाहिँ मान्छेद्वारा पाइलिङको काम गरिँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ डोजरद्वारा चाहिँ माटोहरू पुरै भरिँदैछ। त्यहाँनिर चाहिँ पाइलिङहरू गरेको अलिकता भित्रपट्टि चाहिँ माटोहरू त्यहाँनिर हालिँदैछ। सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ सानोवाला रोलर मेसिन छ, त्यो रोलरद्वारा त्यो माटोहरू दबाउने काम भइरहेको छ भने अहिले हालको लागि त्यहाँ राखिएको छ, किनभने त्यो चाहिँ बाटो भएको कारणले गर्दा त्यहाँ सानो रोलर मेसिनद्वारा त्यहाँ माटो दबाउने काम हुन्छ। अहिलेको लागि यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ प्यारापेटहरू एकदम आकारहरू देखिरहेका छन्। अब केही समयपछि यो प्यारापेट एकदम स्ट्यान्डर्ड भएर अथवा त्यहाँनिर त्यो स्टेप बाई स्टेप भएर त्यहाँ माथि उठ्ने छन्, त्यसको आकारहरू आउने छन्। अहिले हालको लागि चाहिँ त्यहाँ बिमहरूको कामहरू गरिँदैछ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ आज 65औ दिनमा आइपुग्दाखेरि चाहिँ यति यो कामहरू भइसकेका छन् भनेर हामीले बताउन सक्छौँ, भन्न सक्छौँ। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ ल्याब टेस्टिङको लागि यहाँनिर क्युब बनाएर राखिएको छ। यहाँनिर चाहिँ सिमेन्ट बालुवा जुन कङ्क्रिट हुन्छ त्यो कङ्क्रिट घोलेर त्यहाँनिर हालिएको छ। त्यो चाहिँ ल्याब टेस्टको लागि पठाइनेछ अनि त्यसबाट थाहा हुनेछ गुणस्तर के कतिको छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ 2500को जुन प्याराफिट छ, त्यो प्यारापेटको कामहरू भइरहेका छन् भने यतापट्टिबाट हेर्न सक्नुहुन्छ यहाँनिर एकदम तीव्र गतिमा वर्करहरूले काम गरिराख्नु भएको छ भने त्यहाँनिर रडहरू बेन्डिङको काम गरिराख्नु भएको छ भने यतापट्टि रडहरू बोकेर त्यहाँ तल तल लाने काम भइरहेको छ। अनि सानसानो त्यो जुन फलामहरू छन् त्यो फर्मको लागि त्यो लिएर जाने काम भइरहेको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ निकै नै राम्रो तरिकाले त्यहाँनिर आकारहरू देखिएका छन्। सँगसँगै यो तिन तल्ले बिल्डिङ अर्थात् यो 2500को प्यारापेट छ, त्यसमा चाहिँ विभिन्न किसिमका कोठाहरू निकालिने छ। त्यहाँनिर रेस्ट रुम लगायतका रेस्ट रुम, चेन्जिङ रुम लगायतका विभिन्न किसिमका रुमहरू निक्लिने छन्, जस्तै मेडिकल रुमहरू त्यहाँ निकालिने छन् भने त्यहाँ त्यसको माथिपट्टि चाहिँ प्यारापेटहरू रहनेछन् जुन 2500को रहनेछन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ काम तीव्र गतिमा भइरहेका छन्। आजको अन्तिम दिन हुँदा पनि यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो ट्यु ग्राउन्डको जुन पछाडिपट्टिको भाग छ त्यो पछाडिपट्टिको भागमा चाहिँ यसरी 2500को प्यारापेटको निर्माण हुँदैछ, जहाँनिर रुमहरू पनि त्यहाँनिर निकालिने छन्। मेडिकल रुम लगायतका विभिन्न किसिमका रुमहरू पनि निकालिने छन्। अहिले हालको लागि चाहिँ दुई तल्लासम्म चाहिँ त्यहाँनिर पिलरहरू उठाइसकेका छन् भने माथिपट्टि हेर्न सक्नुहुन्छ बिमलाई ढलान गर्नको लागि त्यहाँनिर फर्महरू ठोक्ने काम भइरहेको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ डोजरले पनि आफ्नो काम गरिरहेका छन् भने त्यहाँनिर प्लाईहरू लगायतका विभिन्न किसिमका औजारहरू अर्थात् त्यहाँनिर चाहिने फर्महरू लिएर झारिराख्नु भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो फ्लुड लाइटको जग हो। यहाँनिर फ्लुड लाइट बनाउने भनेर यसरी जगहरू खनिएका छन्। अहिले हालको लागि चाहिँ यसरी राखिएको छ। भोलिको दिन यहाँ पनि यो क्यापहरू, यो फ्लुड लाइटको क्यापहरू हालेर त्यहाँनिर ढलान गरेर जुन 40 देखि 45 फुटसम्म माथि निकाल्ने भनेर त्यो भनिएको छ। त्यो भोलिको दिन, पर्सिको दिन अथवा कुनै दिन यो उठ्नेछ। अहिले हालको लागि चाहिँ यस्तो अवस्थामा छ, हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 2500को प्यारापेटको निर्माण भइरहेको छ, जहाँनिर हेर्न सक्नुहुन्छ ढलानको काम चाहिँ तलपट्टि भइरहेको छ भने माथिपट्टि चाहिँ बिमहरू हाल्ने भनेर कामहरू गरिँदैछ। अनि सँगसँगै त्यहाँनिर माथिपट्टि पनि ढलान गरिने भनेर त्यहाँनिर फर्महरू ठोक्ने कामहरू भइरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ निकै नै तीव्र गतिमा काम भइरहेको छ भने अहिले हाल हामीले जुन सूचना पाएको आधारमा चाहिँ 2 महिनाको टाइम थपिएको छ भन्ने सूचना पाएको छौँ। अब 2 महिनाभित्रमा चाहिँ यो तयार हुने भनेर टाइम सीमा तोकिएको छ। हेरौँ अब यो कहिलेसम्म तयार हुने हो भन्ने कुरा छ। जहाँसम्म लाग्छ हामीलाई 100 दिनसम्म चाहिँ यो तयार भइसक्छ होला जस्तो लाग्छ। तर अब 100 दिनमा मात्रै नभनौँ, जुन 2 महिनाको टाइम थपेको छ त्यो पुरै 2 महिना टाइमै लिएर यो कामहरू कम्प्लिट गरोस्, एकदम कच्चा काम नहोस्, पक्का काम होस् भन्छौँ हामी चाहिँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ एकदम तीव्र गतिमा कामहरू भइरहेको छ।
अहिले यहाँनिर हेर्न सक्नुहुन्छ मेसिनरी औजारहरू चाहिँ जताततै चलिरहेका छन्, जताततै कामहरू भइरहेका छन्। डोजरद्वारा यहाँनिर पनि कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि डोजरले काम गरिरहेको छ। अनि सँगसँगै यता पनि माटोहरू पन्छाउने काम भइरहेको छन्, किनभने जति सक्दो चाँडो गर्नुपर्छ भनेर यहाँनिर कामहरू तीव्र गतिमा गरिँदैछ। अहिलेको हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यी सबै कामहरू कुन तरिकाले भइरहेका छन् र कुन हिसाबले भइरहेका छन्। हुन त आज अन्तिम दिन जुन कन्ट्र्याक्ट गरेको थियो त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ आजको अन्तिम दिन हो, तर यसमा चाहिँ फेरि 2 महिना थपिएको छ, किनभने यो 2 महिनाको अन्तरालमा जति संरचनाहरू बने त्यसलाई पूर्ण गर्नको लागि अझै 2 महिना चाहिन्छ भनेर कम्पनीद्वारा कन्ट्र्याक्ट थपको लागि रिक्वेस्ट गरेको थियो। त्यो 2 महिना थपिएको छ भनेर सुन्नमा आएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ जताततै आज मेसिनरी सामानहरू, मेसिनरी औजारहरू चलिरहेका छन्, जताततै डोजरद्वारा कामहरू भइरहेका छन् भने सँगसँगै यहाँ सयौँको सङ्ख्यामा कर्मचारीहरू खटाइएको छ। अनि सँगसँगै यहाँनिर पाइलिङको काम मेसिनद्वारा मात्रै नभएर यहाँ मान्छेद्वारा पनि यहाँनिर खटाइएको छ पाइलिङको कामको लागि भने यता हेर्न सक्नुहुन्छ जहाँ जहाँ अलिकता दुई चारवटा पाइलिङ त कतिवटा पाइलिङहरू छुटेका थिए, त्यो पाइलिङ गर्नको लागि यहाँ मान्छेद्वारा यहाँनिर पाइलिङ गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ माटोहरू यतापट्टि पन्छाउन लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ सबै रडहरू त्यहाँनिर प्यारापेटको जुन पिलरहरू थिए त्यो पिलरहरू उठाएर पनि त्यहाँ अहिले डोजरद्वारा माटोहरू भर्ने काम भइरहेको छ। अनि सँगसँगै तलपट्टि जुन बिमहरू हाल्नुपर्ने काम हुन्छ त्यहाँ प्यारापेटको जुन त्यसको आकार ल्याउनु पर्ने छ त्यो आकारमा चाहिँ बिमहरू हाल्ने काम लगायतका उतापट्टि चाहिँ ढलानै गरिसकेको छ, देख्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। हामी अहिले तपाईँहरूलाई यो ट्युको जानकारी दिइरहेका छौँ जुन आज अन्तिम दिन भनेर भनिएको थियो, 65औ दिन आज दिनसम्म आइपुग्दाखेरि 65 दिन नाघिसकेको छ। आजको दिन चाहिँ 65 दिन भनौँ न, भोलिको दिन नाग्नेछ भने अहिले जुन यो ट्युको जुन कन्ट्र्याक्ट थियो कन्ट्र्याक्ट अनुसार चाहिँ आज अन्तिम दिनमा चाहिँ यसरी कामहरू भइरहेका छन्। सँगसँगै एउटा दुईवटा तिनवटा डोजर मात्रै होइन कि चार पाँचवटा डोजरहरू यहाँनिर काममा खटाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ जताततै डोजर मेसिनरी सामानहरू युज भइरहेछन्। सँगसँगै तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि पनि त्यही अनुरूपहरू कामहरू भइरहेका छन्। त्यहाँनिर जुन प्यारापेट हुन्छ त्यो प्यारापेटमा चाहिँ रडहरू हाल्ने काम भइरहेको छ, त्यो बिम निकाल्ने काम भइरहेको छ भने उतापट्टि हेर्नुभयो भने उता पारिपट्टि चाहिँ त्यो बिमहरू रडहरू हालेर पनि त्यहाँ ढलानहरू सिधाइसकेको छ। अस्ति मात्रै 2 दिन अगाडि हामी यहाँ आएको थियौँ, त्यहाँनिर के कस्तो कामहरू भइरहेको छ भने हेरेको थियौँ भने त्यहाँनिर बिममा रडहरू बाँध्ने काम भइरहेको थियो भने त्यहाँनिर चाहिँ आजको दिन आइपुग्दाखेरि चाहिँ ढलान गरेर सिधाइसकेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै जुन हामीले अघि भनिरहेको थियौँ यो जुन यो आज अन्तिम दिन हुँदा पनि यसरी कामहरू भइरहेका छन्, तर कामहरू सिद्धिन चाहिँ सिद्धिए छैन, अझै कति टाइम लाग्ने भन्ने कुरा छ। अब यहाँ कुरा सुने अनुसार चाहिँ अझै 2 महिना टाइम थपेर मात्रै यो सिद्धिने भनेर आकलन गर्न सकिन्छ। सँगसँगै त्यहाँनिर जान्ने बुझ्ने मान्छेहरूले चाहिँ भन्नुभएको छ अब आज आएर 65 दिन अझै 65 दिन प्लस अरू दिन जोडेर पनि 100 दिन जति गऱ्यो भने ठ्याक्कै यो कामहरू सिद्धिन्छ भनेर त्यहाँ आकलन गर्ने मान्छे पनि टन्नै हुनुहुन्छ। भनौँ न आज 65 दिन भनेपछि 35 दिन अझै काम गर्यो भने यो पुरा बन्नेछ भने त्यसपछि अर्को जति पनि बाँकी रहन्छ त्यो बाँकी दिनमा चाहिँ त्यहाँनिर ढलान गरेको त्यो ढलान सुकाउनु पर्ने हुन्छ। त्यो ढलान सुकाउनको लागि 21 दिन चाहिन्छ। त्यसको पनि टाइम माग्नु भयो होला, त्यही भएर त्यो टाइम अहिले थपिएको छ, 2 महिना थपिएको छ। त्यही थपिएको कारणले गर्दा अहिले कामहरू यसरी धमाधम भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले यो जुन ट्यु ग्राउन्ड छ, ट्यु ग्राउन्डमा चाहिँ एनपिएल गराइएको थियो। एनपिएल गराइसकेपछि यहाँनिरको जुन संरचना थियो त्यो संरचना चाहिँ भुइँमा बसेरै हेर्ने त्यहाँ बनाइएको थियो भने अहिले आएर चाहिँ अन्तर्राष्ट्रिय लेभलमा यहाँनिर सबै प्यारापेटहरूको कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अब भोलिको दिन सबै बनिसकेपछि त्यहाँनिर रङ्गी बिरङ्गी कुर्सीहरू हालिसकेपछि कति आकर्षक देख्ने होला भन्ने कुरा, कति राम्रो देख्ने होला भन्ने कुरा छ। भोलिको दिन अब यो सबै निर्माण सिद्धिसकेपछि सबै बनिसकेपछि भोलि मात्रै थाहा हुनेछ भने अहिले हालको लागि चाहिँ कामहरू यसरी तीव्र गतिमा भइरहेका छन्।
अनि सँगसँगै यहाँनिर जुन कामहरू गरिराख्नु भएको छ, निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। अनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ के कस्तो संरचनाहरू बन्दैछन्, के कस्तै कामहरू सिद्धिएर कुन गतिमा कामहरू अगाडि बढ्दैछन् भन्ने हामी देखाइरहेको छौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि जुन प्यारापेटको कामहरू थियो त्यहाँनिर बिमहरू निकाल्ने काम लगायतका त्यहाँ ढलान गर्ने कामहरू विभिन्न किसिमका कामहरू चलिरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर टिप्परद्वारा माटोहरू भर्ने लगायतका विभिन्न कामहरू भइरहेका छन्। यतापट्टि यहाँ इन्जिनियर साहबहरूद्वारा यहाँनिर चेक जाँच गरिँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हेर्दाखेरि चाहिँ त्यहाँनिर डोजरहरू चारवटा डोजर एकै ठाउँमा नन स्टप काम गरिराख्नु भएको छ। अनि सँगसँगै यहाँनिर टिप्परले चाहिँ माटोहरू भर्ने काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तलपट्टि यता हेर्न सकिन्छ, यहाँनिर चाहिँ सबै प्यारापेटको कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ निरन्तर। आज 65औ दिनमा आइसक्दाखेरि चाहिँ यतिको कामहरू सिद्धिसकेको छ भनेर हामी देखाउन सक्छौँ। जहाँनिर कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। सँगसँगै त्यहाँनिर ढलान गर्ने लगायतका विभिन्न किसिमका कामहरू, विभिन्न किसिमका संरचनाहरू त्यहाँनिर निर्माण भइसकेका छन् भने अब बस त्यहाँनिर चाहिँ लेभल बाई लेभल प्यारापेटहरू उठ्नलाई मात्र बाँकी छाडिएका छन् भने अहिले हालको लागि हेर्न सक्नुहुन्छ यहाँ बिमहरू हाल्ने काम भइरहेका छन्। अनि त्यो बिम फर्माहरू ठोक्ने काम पनि भइरहेका छन्। अनि यताबाट हेर्न सक्नुहुन्छ त्यहाँनिर डोजरै डोजर चलेको देख्न सक्नुहुन्छ। सँगसँगै यतापट्टि प्यारापेटको निर्माणको काम भइरहेका छन् भने त्यहाँनिर बिम उठाउने काम भइरहेका छन्। अनि यतापट्टि बिचमा चाहिँ फर्मा ठोक्ने काम भइरहेका छन् भने यतापट्टि फर्मा ठोकेर पनि त्यहाँ ढलान गरेर पनि सिद्धाइसकेका छन् भने उतापट्टि हेर्न सक्नुहुन्छ फेरि अर्को लेभलमा गाडा लाउने कामहरू भइरहेका छन् यहाँनिर हेर्न सक्नुहुन्छ भने त्योभन्दा अलिकता माथिपट्टि चाहिँ माटोहरू हालेर सबै त्यहाँनिर दबाइसकेको देख्न सक्नुहुन्छ। अनि सँगसँगै त्यसको माथिपट्टि चाहिँ पाइलिङ गरेको जुन रडहरू हेर्न सक्नुहुन्छ, त्यहाँ रडहरूको यतापट्टि पनि कामहरू भइरहेका छन् भने अहिले हालको लागि चाहिँ यता सबै कामहरू एकीकृत गरेर त्यहाँनिर 3-4वटा डोजरहरू चलाइएको छ भने उता पछाडिपट्टि पनि त्यही अनुरूप नै कामहरू भइरहेका छन्। तपाईँहरूले देख्न सक्छौँ यहाँनिरको जुन 2500को प्याराफिट बन्दै गरेको जुन साढे के अरे दुई तला, त्यहाँनिर दुई तला बनाउने भने त्यहाँ 2500को प्याराफिट बन्दैछ। त्यहाँनिर चाहिँ विभिन्न किसिमका रुमहरू निकाल्ने भनेर त्यहाँनिर एउटा बिल्डिङ पनि भन्छौँ हामी, किनभने रुमहरू निस्केपछि एउटा एक किसिमको बिल्डिङ पनि हुन्छ। अनि त्यो पनि लगभग लगभग अन्तिम अवस्थामा छ। अहिले चाहिँ त्यहाँनिर फर्मा ठोक्ने काम लगायतका विभिन्न किसिमका कामहरू भइरहेछन्। अनि त्यहाँनिर रडहरू त्यो बिम निकाल्नको लागि त्यो रडहरू बनाउने कामहरू पनि भइरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ। आजको दिन आइपुग्दाखेरि टियु ग्राउन्डमा 65औ दिन पुगिसकेको छ। 65औ दिनमा चाहिँ यहाँनिर के कस्तो कामहरू भइरहेका छन् भनेर हामी यहाँ हेर्न आएको थियौँ र नयाँ अपडेटहरू लिन आएको थियौँ भने आजको दिन आइपुग्दाखेरि 65औ दिन भयो। कन्ट्र्याक्ट अनुसार चाहिँ अन्तिम दिन हो आज चाहिँ भने त्यसमा पनि फेरि 2 महिनाको लागि थपिएको छ टाइम भनेर सुन्नमा आएको छ। अनि सँगसँगै त्यहाँ जान्ने बुझ्ने मान्छेहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ ठ्याक्कै 100 दिन पुर्याउने, 100 दिन पुर्याएर यो काम पुरै सिद्धाउने भनेर, जस्तै अहिले 65 दिन, अब 35 दिनभित्रमा चाहिँ यो सबै बन्ने भनेर त्यहाँनिर पनि कुरा कहानी सुन्दाखेरि त्यहाँनिर यसो सोधपुछ गर्दाखेरि 100 दिनसम्म चाहिँ यो पुरै बन्ने छ। 100, 110, 100 दिन अथवा 110 दिनसम्म चाहिँ यो पुरै बन्ने छ भनेर त्यहाँ जान्ने बुझ्ने मान्छेहरूले भन्नुभएको छ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन् भने। अनि अर्को कुरा के छ भन्दाखेरि यो रुख जुन यो रुख देखिराख्नु भएको छ, यो रुख चाहिँ कहिले ढल्ने हो भन्ने कुरा आइरहेछ। यहाँ हुन त वन विभागमा त्यहाँनिर चिठीपत्र गइसकेको छ, मात्रै त्यहाँबाट डिसिजन आउनु मात्र बाँकी छ भनेर भनिएको छ। अहिले हालको लागि जुन कम्पनीले काम गरिरहेको छ, प्याराफिट लगायतका फ्रुट लाइटहरूको काम गरिरहेको छ, त्यो कम्पनीले चाहिँ अहिले यति तीव्र गतिमा कामहरू गरिराख्नु भएको छ। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यतिको कामहरू सिद्धियो भनेर हामी भन्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै तीव्र गतिमा अहिले कामहरू अगाडि बढिरहेका छन्। हुन त यो एउटा भन्छ नि चाइनाको गति पनि भन्छ नि, चाइनाको गतिमा यो कामहरू भइरहेका छन् है भनेर पनि भन्छन् कतिपयले चाहिँ, किनभने चाइनाले यही तरिकाले काम गर्छ क्या, काम एकदम तीव्र गतिमा गर्ने र समय सीमा अवधि, समय सीमा भन्दा पनि अगाडि नै सिद्धाएर हस्तान्तरण गरेर हिँडिहाल्ने हुन्छ चाइना कम्पनी पनि। अहिले हालको लागि चाहिँ त्यस्तै खालको कामहरू यहाँनिर भइरहेका छन्। हुन त एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको यो बन्दै गरेको छ यो सबै प्याराफेट फ्लोट लाइटहरू।
अब केही समयपछि यो पूर्ण निर्माण भइसकेपछि फेरि पनि हामी यसको अपडेटहरू दिनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। भोलिका दिन अथवा अरू नयाँ भिडियोमा फेरि पनि हामी नयाँ अपडेटको साथमा उपस्थित हुनेछौँ तपाईँहरूको समक्ष भन्दै आजको दिनको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।